नमस्कार, आज म पूज्य गुरुदेव चिन्तामणि योगीसँग नववर्ष के हो भनेर विशेष सत्सङ्ग गर्न गइरहेको छु र यहाँहरू सबैलाई आजको विशेष सत्सङ्गमा स्वागत गर्न चाहन्छु। गुरुजी, यहाँलाई आजको विशेष सत्सङ्गमा स्वागत छ।
हजुर नमस्कार, धन्यवाद राजनजी, फेरि सुन्दर मौका दिनुभयो तपाईँलाई र तपाईँको माध्यमबाट सारा विश्वका नेपाली बन्धुहरूलाई र विशेष रूपमा दोहामा बस्ने सम्पूर्ण मित्रहरूलाई संस्कार नेपालसँग, जरो किलोसँग, भजन कीर्तन समूहसँग, विभिन्न प्रकारका सामाजिक क्रियाकलापमा आबद्ध हुनुभएका सबै मित्रहरूलाई तपाईँहरूको माध्यमबाट विश्वका सारा नेपाली बन्धु बान्धवलाई सबैलाई मेरो हार्दिक नमस्कार।
हजुर गुरु, धन्यवाद। आज हामी सुरु गर्छौँ। यो नववर्ष भनेको के हो गुरुजी? हुन त हरेक पल नव भइरहन्छ हामीहरू सबैलाई हाम्रो परम्परा अनुसार, होइन? खासमा यो नववर्ष भनेर मनाउनु पर्ने चाहिँ के हो?
अब सबभन्दा पहिले नववर्षको उपलक्ष्यमा तपाईँले मौका दिनुभएका पुनः धन्यवाद ज्ञापन गर्दै यजुर्वेदको मन्त्रद्वारा म नववर्षको शुभकामना सबै मित्रहरूलाई म टक्राउन चाहन्छु। मासा रक्षन्तु ते हवि संवत्सरस्ते यज्ञं दधातुम श्री प्रजाञ्च परिपातु वा श्री प्रजाञ्च परिपातु। हाम्रा परिवार यज्ञहरू, हाम्रा प्रकृति यज्ञहरू, हाम्रा समाज सेवाका यज्ञहरू, हाम्रा जीवन जीविकाका सञ्चालनका सम्पूर्ण यज्ञहरू, भौतिक यज्ञहरू, आध्यात्मिक यज्ञहरू, सबै यज्ञमा हाम्रा ऋतुहरूले, महिनाहरूले, संवत्सरहरूले हामीलाई समृद्धि प्रदान गरून्। सबभन्दा पहिले सबैलाई मेरो मंगलमय शुभकामना। र राजनजी, तपाईँले नववर्ष भन्नुभयो, अब त के छ भने नववर्ष त वर्ष त एक्चुअली हामीले भन्ने बेला त्यो साल त्यो साल भन्छौँ, गणना गर्छौँ, तर वास्तवमा वर्ष जहाँ छ त्यही हो। नव त हामी हुने हो, नवीनता, त्यो न्युनेस, त्यो new kind of energy, new kind of attitude, new kind of perception, त्यो हामीमा हामीले बिल्डअप गर्ने हो। त्यही भएर हाम्रा ऋषिहरूले हामीलाई कति राम्रो कुरा भने, असतोमा सद्गमय, तमसोमा ज्योतिर्गमय, मृत्योर्मा अमृतम गमय। यानि कि हामी जहिले पनि नव बन्ने। कसरी नव बन्छौँ, कसरी त्यो नूतनता र नवीनता हाम्रो जीवनमा आउँछ भने असतबाट सततर्फ गइराख्नुपर्छ है, अँध्यारोबाट ज्योतितर्फ गइराख्नुपर्छ है, यात्रा चलिराख्नुपर्छ है, मृत्युबाट अमृततर्फ हाम्रो यात्रा, हाम्रो साधना, हाम्रो प्रस्थान भइराख्नुपर्छ है। त्यो नै हाम्रो जीवनको नवीनताको संकल्प हो। र विशेष रूपमा अहिले हाम्रो नेपालको नववर्षको उपलक्ष्यमा सारा देशका विदेशका जहाँ जहाँ नेपाली बन्धु छन्, अहिले हामी साह्रै ठुलो कष्टमा छौँ, सारा विश्व नै अहिले कष्टमा छ। तर मित्रहरू, हरेक कष्टको एक न एक दिन अन्त्य हुन्छ। महाभारतको युद्धले पनि कहीँ न कहीँ अन्त्यमा गएर राम्रो सन्देश दिएको हुन्छ। विश्व युद्धहरूले पनि अन्त्यमा कहीँ न कहीँ राम्रा कुरा ल्याएकै हुन्छ। ती राम्रा कुरा के हुन् त भन्ने कुरालाई बुझ्ने खोज्ने प्रयास गरौँ, विचलित हुने आत्तिने काम नगरौँ। नेपाली हाम्रो उखान छ, आत्तिनु हुँदैन, मात्तिनु हुँदैन, तात्तिनु हुँदैन। सबैलाई नववर्षको यही मंगलमय शुभकामना।
हजुर गुरुदेव, हामी अहिले हुन त विक्रम यो सम्वतको कुरा भयो। अब नेपाली अथवा हाम्रो पूर्वीय दर्शनमा त हेऱ्यो भने सृष्टि सम्वतदेखि लिएर विक्रम सम्वतसम्म, नेवारी सम्वत, नेपाल सम्वत, अनेक भाषाका सम्वतहरू छन्। 60 भन्दा बढी सम्वतहरू फेला पर्छन्, होइन? हामीले चाहिँ के यो यसले चाहिँ दिन खोजेको सन्देश चाहिँ के, हामीले चाहिँ जति सकिन्छ छिटो यो चाहिँ मानिसहरूलाई चाहिँ स्मरण गराइरहेको नयाँ काम गर, पछाडि नफर्क भनेर हो कि यो मौलिकता विविधताले जोडेको देखिन्छ? यसमा चाहिँ के भन्न चाहनुहुन्छ?
सबभन्दा पहिले त राजनजी, अब हाम्रो यो जुन नयाँ वर्ष छ, यो नयाँ वर्षका हाम्रो विक्रम सम्वतमा आधारित जुन नयाँ वर्ष छ, यसका आफ्ना महिमा छन्। यही नयाँ वर्ष वैशाख शुक्ल तृतीयाबाट, अक्षय तृतीयाबाट सत्ययुगको प्रारम्भ भएको भनेर हाम्रा ज्योतिषले भनेको छ, हाम्रा वेद गणनामा भनिएको छ। यही वैशाखमा भक्तपुरमा बिस्केट जात्रा हुन्छ। यही वैशाखी पूर्णिमामा बुद्ध जयन्ती मनाउँछौँ। यही वैशाखी पूर्णिमामा हामीले गोरक्ष जयन्ती मनाउँछौँ। यही वैशाखको 1 गते मच्छिन्द्रनाथको यही हाम्रो ललितपुरमा पाटनमा रथारोहण हुन्छ। त्यही कारणले वैशाख महिनाको ठुलो महिमा छ। हेर्नुहोस्, 6वटा ऋतु छन् र 6वटा ऋतुहरूमध्येमा पनि श्रेष्ठ ऋतु भनेर तपाईँको चाहिँ सुन्दर ऋतु भनेर चाहिँ ऋतुनाम कुसुमाकरह भनेर कविहरूले पनि व्याख्या गरेका छन्। वसन्त ऋतुको साह्रै ठुलो महिमा छ र वसन्त ऋतु पनि चैत वैशाखमा पर्छ। त्यही भएर हाम्रो राष्ट्र कविले पनि गायन गरेका छन् माधव घिमिरेले, आई कहिल्यै पनि नसकिने चैत वैशाख मेरो, लाई कहिल्यै पनि नसकिने प्रीति 9 लाख मेरो। त्यही भएर वैशाख महिनाको साह्रै ठुलो महिमा छ। र यो मीन राशिबाट समापन भई जब मेष राशिमा प्रवेश हुन्छ, वैशाख संक्रान्ति सुरु हुन्छ। वर्षमा तपाईँका 12वटा संक्रान्तिहरू मध्येमा वैशाख 1 गतेको संक्रान्तिलाई उत्तम मानिएको छ, किनकि भगवान सूर्यले अब मेष राशिमा प्रवेश गरेका छन्, त्यहाँबाट यसको गणना सुरु हुन्छ।
ए हजुर गुरुदेव, अनि यो विक्रम सम्वत् पनि एउटा धेरै चर्चाको विषय हुन्छ। कतिपयहरूले भारतका राजा विक्रमादित्यबाट सुरु भएको भनिन्छ, तर मैले इतिहास पढ्दाखेरि त हाम्रै नेपालका विक्रमादित्य भन्ने राजाबाट चाहिँ सुरु भएको भेटेँ। यसमा खास कुरो के हो गुरुजी, हामीले बुझ्नुपर्ने?
धन्यवाद राजनजी। यसमा दुई तीनटा कुराहरू छन्। सबभन्दा पहिले त भारतमा जुन विक्रमादित्य भनिएको छ, अब त्यही आधारमा यदि भारतमा भइदिएको भए भारतमा विक्रम सम्वत् चल्नु पर्ने हो। भारतमा इस्वी सम्वत् चलिरहेको छ, नम्बर 1। नम्बर 2, फेरि विक्रमादित्य भनेका कुनै राजा थिए कि अथवा कुनै उपाधि हो भन्ने पनि एउटा इतिहासमा एउटा चर्चाको विषय बनेको छ। चन्द्रगुप्त द्वितीयलाई एउटा विक्रमादित्यको उपाधिको रूपमा पनि सम्मान गरिएका कुराहरू पनि छन्। फेरि जुन विक्रम सम्वतलाई हामी मानिरहेका छौँ, अब हामीले 2000 कतिमा प्रवेश गर्दछौँ, अब 2078मा, 77मा, 2077मा अब हामी जुन प्रवेश गरिरहेका छौँ, यो 2077 का हिसाबले भन्ने हो भने जुन विक्रमादित्यको उज्जैनमा हामी कुरा गरिरहेका छौँ, भर्तीहरूको राजा भर्तीहरूको भाइका रूपमा उनको त्यो गणना 400 वर्षपछि देखिन्छ इतिहासको काल गणनाको हिसाबले।
77। 77।
र फेरि उज्जैनमै विक्रमादित्यको कुरा गर्ने हो भने त्यहाँ कुनै विक्रमादित्यका कुनै विशेष तपाईँका मूर्तिहरू अथवा विशेष यस्ता खालका प्रमाणहरू भेटिएका छैनन्। तर त्यो कुरा भारतमा होला पनि, अब त्यो खोजको अध्ययनको अनुसन्धानको विषय हो। राम्रा कुरा दुनियाँमा हुन्, त्यसमा हामी सबैको शुभकामना छ, प्रार्थना छ। फेरि राम्रा कुरा भारतका छन् भने हामीले पनि लिने हो, राम्रा कुरा नेपालका छन् भने उनले पनि लिने हो। दुनियाँले चाहे पूर्व होस् चाहे पश्चिम होस्, राम्रो औषधि अमेरिकाले बनाउँछ भने नेपालकाले पनि खाने हो। राम्रो तपाईँको चाहिँ कफ वात पित्त दोषलाई नाश गर्ने कुनै जडीबुटी नेपालले तयार गर्छ भने त्यो पश्चिमकाले पनि लिने हो भन्ने एउटा खुला उदार मान्यता हामीले राख्नुपर्छ। र फेरि जहाँसम्म नेपालको इतिहासको प्रसङ्ग छ, लिच्छवी कालका राजाको रूपमा कुनै भूमि वर्मा भन्ने राजा, उनलाई धर्मपाल पनि भनिएको छ, धर्मागत पनि भनिएको छ। 32 पुतलीमा उनले राज्य गरेको, राम मन्दिरमा जो अहिले पनि छ त्यहाँ राज्य गरेको गौशालाको सँगै 32 पुतलीमा त्यहाँ तपाईँको अहिले पनि त्यसका प्रमाणहरू छन्। यसै गरी तिनै विक्रमादित्यले जसलाई भूमिपाल भनियो, धर्मागत भनियो, भूमि वर्मा भनियो, धर्मपाल भनियो, विभिन्न नामले लिच्छवी कालका पहिलो राजाको रूपमा उनलाई सम्बोधन गरियो। तिनै विक्रमादित्यले तपाईँको वज्रयोगिनीमा जुन वज्राचार्य परम्पराको पनि पूजा गर्ने थलो हो, वैदिक परम्पराको पनि पूजा गर्ने थलो हो, हिन्दू बौद्ध समन्वयको प्रतीक हो। त्यो वज्राचार्यहरूले पनि, हिन्दूहरूले पनि त्यो सुन्दर ठाउँमा त्यहाँ राजा विक्रमादित्यले तपस्या गरेको, साधना गरेको, माता वज्रयोगिनीलाई आफ्नो शिर समेत काटेर चढाएको भन्ने खालका इतिहास पनि नेपालमा फेला परेका छन्। यसै गरी तपाईँको काभ्रेको नाला जो बनेपासँग जोडिएको एउटा ऐतिहासिक एउटा नगरी हो, जसलाई पहिले इतिहासमा उत्तरापुर पनि भन्ने गरिन्थ्यो, त्यहाँ पनि यिनी भूमिपालले, यिनी विक्रमादित्यले, नेपालकै विक्रमादित्यले राज्य गरेका यस्ता खालका इतिहासका कुराहरू पनि छन्। कुनै बेलामा त्यहाँ मेला पनि लाग्ने गर्थ्यो। त्यसले गर्दा हामीले के विश्वास गर्नु पर्यो भने जुन विक्रम सम्वत् नेपालले मानेको छ त्यो आयातित विक्रम सम्वत् होइन, that is very original. त्यो नेपालको मौलिक परम्परामा, नेपालको वैदिक विज्ञानमा, नेपालको ऐतिहासिक क्रममा आएको विक्रम सम्वत् हो भन्ने कुरालाई हामी सबैले मानेर जाँदा राम्रो हुन्छ। यसबाट विश्वको कल्याण हुन्छ। फेरि राजनजी, सबैभन्दा ठुलो कुरा त हामीले हाम्रा विशेषतालाई हामीले किन सम्मान नगर्ने? वीर गोर्खालीको देश भनेपछि नेपाल मात्रै हो नि, अरू कहाँ पाउँछ र?
हजुर
दमौली तनहुँ वेदव्यासको देश भनेपछि त नेपाल मात्रै हुन्छ।
लुम्बिनी गौतम बुद्धको देश भनेपछि नेपाल मात्रै हुन्छ। जनकपुर धाम जनक जानकी याज्ञवल्क्य अष्टावक्र भनेपछि नेपाल मात्रै हुन्छ। गोर्खा गुरु गोरखनाथ प्रकट भएको भनेपछि नेपाल मात्रै हुन्छ। नवलपरासी त्रिवेणी धाम वाल्मीकिले रामायणको रचना गरेको भनेपछि नेपाल मात्रै हुन्छ। गौरीशङ्कर हिमालमा ऋषि विश्वामित्रले माता गायत्रीलाई साक्षात्कार गरे भनेपछि नेपाल मात्रै हुन्छ। कहिले गुलाम नभएको विश्वको देश भनेपछि नेपाल मात्रै हुन्छ। शनिबारमा बिदा गर्ने देश भनेपछि नेपाल मात्रै हुन्छ। यसै गरी आफ्नै नेपाली क्यालेन्डर भएको देश भनेर गौरव गर्ने मौका पाएको बेलामा यसमा कसैले अन्यथा लिनु हुँदैन। र हाम्रै विक्रम सम्वतलाई अरू देशले पनि प्रत्यक्ष अप्रत्यक्ष रूपमा स्वीकार गरिरहेका छन् भने हामीले तिनीप्रति पनि प्रेम भाव, श्रद्धा भाव, सम्मान भाव राख्नुपर्छ भन्ने मेरो दृष्टिकोण हो।
हजुर गुरुदेव, त्यही त हाम्रो त अब यो शास्त्रले, ज्योतिष शास्त्रमा अब एउटा यो त पनि विज्ञान सम्मत शास्त्रले पञ्चाङ्ग अनुसार होइन, तिथि, बार, नक्षत्र, योग र करणको हिसाबले चाहिँ हरेक क्रियाकलाप गराउने एउटा यो पद्धति बसेको थियो। हामीले अहिले पनि त्यसलाई बुझ्न सकिरहेका छैनौँ, किन भन्दाखेरि हामीले गर्ने हरेक क्रियाकलापहरू चाहिँ तिथि बाहिर, नक्षत्र, करण, योग यो पञ्चाङ्गभन्दा विपरीत गरिरहेका छौँ जीवन हरेक कार्यहरू। त्यसलाई बुझ्न सक्यो भने चाहिँ धेरै राम्रो छ। अनि गुरुजी, यसै सँगसँगै हामीले चाहिँ जस्तै अब शुभकामना दिन्छौँ होइन, अब आजभोलि यो शुभकामनाको एउटा यस्तो मलाई चाहिँ नराम्रो लाग्छ, कस्तो भने कपी फरवार्ड गर्ने चाहिँ पेस्ट गर्ने, यो शुभकामना भन्ने कुरो त मनबाट निस्किनु पर्ने होइन, हरेकको छुट्टा छुट्टै आफ्नो भाव निस्किनु पर्ने होइन।
राजनजी, अब दुईटा कुरा तिनटा कुरा भनौँ। नम्बर 1, तपाईँले राम्रो काम गर्ने बेलामा चलो कपी पेस्ट गर्नुभयो, त्यो पनि त गर्नुभयो, त्यहाँ पनि त टाइम लाग्यो। अहिलेको व्यस्त समयमा तपाईँले फेसबुक र भाइबरबाट वाट्सएप जाने बेलामा जुन तपाईँको आधा मिनट खर्च हुन्छ त्यो टाइम पनि मान्छेको नहुने बेला भइसक्यो। लाइक गर्नलाई टुक्का हान्ने हो नि, त्यो टुक्का हान्नलाई पनि तपाईँको जुन 1 सेकेन्ड 2 सेकेन्ड हो, 1 सेकेन्ड तपाईँको दिमागले निर्णय गर्छ होइन, सोध्छ, दोस्रो सेकेन्डमा गर्ने कि नगर्ने लाइक भनेर सोध्छ, त्यसमा मलाई गरिदिउ न त भन्छ, यानि कि 3 सेकेन्ड लाग्छ होला, एउटा कल्पना गरेको मैले, तपाईँले लाइक गर्न नगर्ने 3 सेकेन्ड लाग्छ होला, त्यही लाइक पनि गर्न नगर्ने 3 सेकेन्ड पनि मान्छे खर्च गर्नलाई आजभोलि गाह्रो मान्ने अवस्था भइसक्यो। त्यस्तो बेलामा कपी पेस्ट पनि गर्न नपाउने भन्ने होइन, नम्बर 1, त्यो पनि ठिकै छ, चलो चल्ता है। तर नम्बर 2, हाम्रो त हेर्नुहोस् यो शुभकामनाको प्रसङ्ग छ नि, हाम्रो दर्शनले के भन्छ, नम्बर 1 कामना नगर्नु, नम्बर 1 कामना नगर्नु, कामना गर्छु भने पनि शुभकामना मात्रै गर्नु। हाम्रो उपनिषदमा मदालसाको कस्तो सुन्दर वचन छ, कामः सर्वात्मना हेयो हातुम चेत शक्यते न सद्भिः सह कर्तव्यम सैव तस्यापि भेषजम। यानि कि कामना नगर्नु, कामना गर्छौ भने पनि शुभ कामना गर्नु, सत्सङ्गको कामना गर्नु, सुसङ्गको कामना गर्नु भनिएको छ। त्यही भएर हामीले कपी पेस्ट मात्र गर्ने होइन, हामीले वेदका मन्त्रहरू छन् त्यसको पाठ गरेर शुभकामना गरौँ, फोनबाट शुभकामना गरौँ, आफ्नो गाउँघरमा एभाइलेबल छ भने त्यहाँ आफ्ना कोही मान्यजन गुरुजन छन् भने उनलाई भेटेर शुभकामनाको आदान प्रदान गरौँ। र सबैभन्दा ठुलो कुरा त हेर्नुहोस्, जानी नजानी राजनजी, जानी नजानी मान्छेबाट गल्ती हुन्छ,
हजुर हजुर
जानी नजानी। आखिर मान्छे हामी त अच्युत होइन नि, हामी त च्युत हो। त्यही भएर हेर्नुहोस् एउटा कुरा स्पष्ट मनोविज्ञानको कुरा, गल्ती गर्नु गल्ती होइन, गल्ती गर्नु गल्ती होइन, तर गल्तीलाई बार बार दोहोऱ्याउनु गल्ती मात्र होइन, महागल्ती हो, महागल्ती मात्र होइन, अपराध हो। त्यसकारण चाहिँ हे भगवान, विहितम अविहितम वा सर्वमेतत् क्षमस्व, जय जय करुणाब्धे श्री महादेव शम्भो भनेर नयाँ वर्षको बेलामा मन्दिरमा जाउँ, मन्दिरमा गएर भगवानसँग प्रार्थना गरौँ र प्रार्थनामा संकल्प पनि गरौँ, प्रार्थनामा क्षमा याचना पनि गरौँ, प्रार्थनामा क्षमा दान पनि गरौँ। Let's become a bit more dynamic, more practical. प्रार्थना गर्ने भनेको आफ्नो उपलब्धिको मात्र लागि, उपलब्धिको लागि मात्र होइन, प्रार्थना भनेको आफ्नो अन्तर्मनको सुधारका लागि, प्रार्थना भनेको आफ्नो कमी कमजोरीलाई फाइन्ड आउट गर्नका लागि, प्रार्थना भनेको जो जोसँग जे जस्ता घटना दुर्घटना घटे त्यसका लागि क्षमा याचना गर्नु छ, क्षमा दान गर्नु छ। मन्दिरमा जाउँ। साथै यति भन्दै गर्दा मन्दिरमा एक्लै जाने होइन, let's take your whole family, परिवारका सारा सदस्य गएर प्रार्थना गरौँ, त्यो शुभकामनालाई जीवन्त बनाऊ। अब त्यो भएन हुँदैन भने अब तपाईँले भने जस्तो केवल कपी पेस्ट गरेर मोबाइल भरेर त्यसको केही अर्थ छैन। झन् मलाई पनि दिक्क लाग्ने कुरा, क्षमा गर्नु होला, मलाई पनि दिक्क लाग्ने कुरा, बरु आफ्नै अक्षरले शुभकामना लेखे हुन्थ्यो नि, आफ्नै अक्षरले शुभकामना लेखे हुन्थ्यो। त्यत्रो लेख्न भ्याइँदैन भने ओम पठाइदिए हुन्छ, त्यत्रो पनि श्री लेखे हुन्छ, नमस्ते भने हुन्छ, त्यो पनि नगरिकन अर्काले लेखेका ती शुभकामनाका कार्डहरूलाई त्यो कपी पेस्ट गर्ने कुरामा चाहिँ अलि बचौँ, समयको सदुपयोग गरौँ, शुभकामना शुभ भावले गरौँ, सद्भावले गरौँ, यसैबाट सबैको कल्याण हुन्छ।
हजुर गुरुदेव, त्यही त यो अब हाम्रा विशेष गरेर अग्रजहरूले, हजुरबा हजुरआमा बा आमाहरूले, गुरुहरूले चाहिँ विशेष गरेर यो आशीर्वाद अथवा शुभकामना दिँदा तेरा शत्रु नष्ट होउनु भन्नुहुन्छ, यो भन्न खोजेको के हो गुरुजी?
अब शत्रु नष्ट हुन् भने शत्रु बुद्धि नाशोस्तु भन्छ नि। अब त्यो शत्रु भनेको शत्रुको बुद्धि नाश होस् भनेको होइन, शत्रुनाम बुद्धि नाश होस्तु, शत्रुको बुद्धि नाश होस् भनेको। तर दार्शनिक हिसाबले होइन, सामाजिक हिसाबले शत्रु तपाईँको वल्लो घर होला, पल्लो घर होला, वल्लो देश होला, पल्लो देश होला, वल्लो टोल होला, पल्लो टोल होला, त्यो छुट्टै कुरा हो होइन, सामाजिक हिसाबले अन्य हिसाबले। तर दर्शनका हिसाबले त शत्रु हेर्नुहोस् भित्रै लुकेको छ। गीताको भाषामा अहिले मैले कोरोना कालमा गीतालाई फेरि पुनः पढेँ, मलाई थाहा छैन कतिपटक पढेँ, अहिले फेरि पुनः 18 अध्याय मैले वाचन गरेर, पाठ गरेर, त्यसको स्वाध्याय गरेर, त्यसमा साधना गरेर मैले त्यसलाई सम्पन्न गर्ने सौभाग्य पाएँ। अनि त्यहाँ स्पष्ट भनेको छ, शत्रु तिमी भित्रै छ। त्यो शत्रु को हो त? काम, क्रोध, लोभ। तस्मात् एतत् त्रयं त्यजेत, तस्मात् एतत् त्रयं त्यजेत कामः क्रोध तथा लोभस, तस्मात् एतत् त्रयं त्यजेत। यी तीनटा शत्रुलाई हामीले नाश गर्ने हो। त्यही भएर चाहिँ शत्रु नाश भनेको त्यो प्रत्यक्ष रूपमा कसैको घरमा आगो लागोस् भनेको होइन, शत्रुको पनि बुद्धि परिवर्तन होस्, माइन्ड चेन्ज होस्, उमा नकारात्मकताबाट सकारात्मकताको गति होस् भन्ने इन अदर वे यो पनि प्रार्थना गरेको।
हजुर गुरुदेव, हाम्रो यो अब यो जुन सम्वत छ विक्रम सम्वत् हामीले मनाइरहेका छौँ, यसको आफ्नै अब विशेष महत्त्व छ पञ्चाङ्गको हिसाबलेदेखि लिएर हरेक कुरा। कतिपय अवस्थामा हाम्रा नेतृत्व राजनीतिक सत्ताका सत्ताधारीहरूले चाहिँ यसलाई चाहिँ मेटाउनुपर्छ, अब यहाँ चाहिँ इस्वी सम्वत लागू गर्नुपर्छ, यो इस्वी सम्वत नलाएर चाहिँ हाम्रो देश पछि पर्यो भन्ने कुराहरू चाहिँ विभिन्न मिडियामा, अन्तर्वार्ताहरूमा, लेखहरूमा आइरहन्छ। के सुझाव दिन चाहनुहुन्छ गुरुजी तपाईँ एउटा आफ्नो पूर्वीय सभ्यता?
अब यो त राजनजी के छ भने यो नेपाल त कस्तो देश भने बुद्ध सम्वत पनि नेपालमा छ, गोरक्ष सम्वत पनि नेपालमा छ, राम सम्वत पनि यहाँ छ, कृष्ण सम्वत पनि यहाँ छ। तपाईँको हाम्रो यो कुनै बेलामा तपाईँको शक सम्वत पनि नेपालमा चलेको थियो होइन। हाम्रो आफ्नै सम्वत जुन छन्, नेपाल सम्वत होस्, बुद्ध सम्वत यानि कि यलम्बर सम्वत भन्नुहोस्, यी जुन नेपालका सम्वत छन्, यी नेपालका सम्वतलाई हामीले सम्मान गर्नुपर्छ। नम्बर 1। नम्बर 2, सम्मान मात्र होइन, यसको हामीले संरक्षण गर्नुपर्छ भन्ने कुरा हामीले बुझिराखौँ, नम्बर 1। अब नम्बर 2 तर के छ भने कि अब यो वैज्ञानिकतालाई हेर्नु पर्यो। हेर्नुहोस्, ज्योतिष विज्ञानमा सबभन्दा एउटा मूर्धन्य ग्रन्थ भनिन्छ सिद्धान्त शिरोमणि भन्ने ग्रन्थ मानिन्छ ज्योतिष विज्ञानको। र ज्योतिष विज्ञानलाई के भनिन्छ भने वेदको चक्षु भनिन्छ, के वेदको आँखा भनिन्छ। यो ज्योतिषको महिमाको बारेमा के भन्छ भने यथा शिखा मयूराणाम नागानाम मणयो यथा तद्वत वेदाङ्ग शास्त्राणाम ज्योतिषाम मूर्धन्य संस्थितम। अब ज्योतिष विज्ञानका हिसाबले जुन हाम्रो वैदिक काल गणना छ त्यो अत्यन्तै वैज्ञानिक छ। हेर्नुहोस्, पहिले हामी पक्ष परम्परामा थियौँ, यानि कि तिथि परम्परामा थियौँ। पक्ष भनेको 15 दिनको हुन्छ, शुक्ल पक्ष 15 दिनको, कृष्ण पक्ष 15 दिनको। पहिले हामी पक्ष परम्परामा थियौँ, तिथि परम्परामा थियौँ, त्यसलाई चान्द्रमास भनिन्छ, चन्द्रमामा आधारित छ। अनि फेरि पछि गएर अब हामीले यसलाई भनिन्छ चन्द्र शमशेरको पालादेखि भन्ने चलन छ। फेरि हामीले यो तपाईँको चाहिँ मिति परम्परामा हामी आयौँ, हामी गते परम्परामा, दिनाङ्क परम्परामा आयौँ, हामी मास परम्परामा आयौँ। त्योमा मलाई के लाग्छ भने हाम्रो यो मास परम्परा चाहिँ तपाईँको सौर्य मास हो हैन, सूर्यमा आधारित। उतापट्टि चाहिँ चान्द्रमान भनिन्छ, चन्द्रमामा आधारित, यतापट्टि सौर्यमान भनिन्छ, सूर्यमा आधारित। अब त्यहाँ गएर पक्ष र गते, पक्ष र महिना, तिथि र गतेको फ्युजन भयो।
भएर तपाईँको चाहिँ अहिले यसरी नयाँ परम्पराको विकास भयो। तर हाम्रो यो पक्ष र महिनाको तिथि र गतिको फ्युजनबाट, यानि कि चान्द्रमान परम्परा र सौर्यमान परम्पराको फ्युजनबाट जुन बनेको छ, यसको आफ्नो ठुलो महिमा छ। हेर्नुहोस्, वैदिक कालगणनाका हिसाबले भन्ने हो भने त हेर्नुहोस्, मैले कस्तो रमाइलो लाग्छ भने यो कालगणनामा त के चाहिन्छ हेर्नुहोस्, यो कालगणनामा त सम्वतको हिसाब गर्नु पर्यो, अयनको हिसाब गर्नु पर्यो, ऋतुको हिसाब गर्नु पर्यो, मासको हिसाब गर्नु पर्यो, पक्षको हिसाब चाहियो, तिथिको हिसाब चाहियो, बारको हिसाब चाहियो। यस्तो सबै कुरालाई ध्यानमा राखेर जुन वैदिक कालगणनामा आधारित पक्ष परम्परा र मास परम्परा, तिथि परम्परा र गते परम्पराको जुन फ्युजनमा यो बनेको छ, यो अत्यन्तै वैज्ञानिक छ। फेरि हेर्नुहोस्, यसमा हाम्रो 12 महिना छन्, ती 12 महिना पनि तपाईँको फेरि 12वटा ती नक्षत्र विज्ञानमा तपाईँको चाहिँ आधारित छ। त्यत्तिकै लहरमा आएर कसैले बनाएको होइन, ती नक्षत्र विज्ञानसँग। जस्तो उदाहरणका लागि तपाईँका ती विशाखा, ज्येष्ठा, अश्लेषा, श्रवण, भाद्रा, अश्विनी, कृतिका, मृगशिरा, पौष्य, मघा, फल्गुनी, चित्रा, जुन तपाईँका नक्षत्र विज्ञानमा आधारित हाम्रो यो गते विज्ञान, दिनाङ्क विज्ञान जोडिएको छ, त्यसलाई पनि हामीले बुझ्नुपर्छ। हेर्नुहोस्, फेरि कस्तो रमाइलो कुरा छ भने यो हाम्रो यो वैदिक कालगणनामा त कस्तो सुन्दर सुन्दर कुराहरू छन् भने मैले एक ठाउँमा टिपेको पनि थिएँ, म तपाईँलाई त टिपेको कुरा भन्छु। अहिलेको कालगणना कस्तो रहेछ भने कि हाम्रो वैदिक कालगणना एक वर्षमा 12 राशि, हेर्नुहोस् है, एक वर्षमा 12 राशि, एक राशिमा 30 अंश, एक अंशमा 60 कला, एक कलामा 30 काष्ठा र एक काष्ठामा 18 निमेष अर्थात् पल। अब यस्तो सूक्ष्मतम काल गणनामा आधारित जुन हाम्रो वैदिक विज्ञान छ, अब त्यसलाई कसैले बिना कुनै कारण यसलाई विरोध गर्न खोज्छ भने त्यसलाई अब हामीले के भन्ने? त्यसको पछाडि त मान्छेको त्यो कुबुद्धि लागेको भन्दा बाहेक हामी के भन्न सक्दैनौँ। यो विक्रम सम्वत् हेर्नुहोस्, नेपाल सम्वत भन्दा 936 वर्ष जेठो छ, शक सम्वत भन्दा 135 वर्ष जेठो छ र इस्वी सम्वत भन्दा 57 वर्ष जेठो छ। यस्तो किसिमको महिमा भएको यो हाम्रो यो परम्परा छ। यो तपाईँको वैदिक कालगणना त कस्तो छ भने हेर्नुहोस्, हाम्रो यो विभिन्न प्रकारका सम्वतहरूमा यो हाम्रो वैदिक कालगणनालाई कहाँसम्म गणना गरेको छ, वैदिक कालगणनाले कहाँसम्म कालगणना गरेको छ हेर्नुहोस्। कली सम्वतलाई 5113 वर्ष भन्छ। यो मैले अहिले पहिले टिपेको, अब यानि कि अब अहिले तपाईँको 18 पुग्यो होला, कति भयो होला। कली सम्वत 5113 भन्छ, शक सम्वत 1934 भन्छ, नेपाल सम्वत 1140 कति भन्छ। सृष्टि सम्वत, अब सृष्टि कति पुरानो, सृष्टि कति पुरानो। यो बिचरा अहिलेका वैज्ञानिकले पहिले 7000 वर्ष पुरानो भने, फेरि अर्काले 7 होइन भने, अर्काले 1 लाख पुऱ्यायो, अर्काले कहाँ होला 5 लाख पुऱ्यायो, गर्दा गर्दा अहिले आएर अझै पनि अलमल छन् सृष्टि कति पुरानो भनेर। हाम्रो वैदिक कालगणनालाई के भन्छ, सृष्टि कति पुरानो? 1 अरब 95 करोड 58 लाख 85 हजार 113 वर्ष पुरानो। यस्तो पुरानो, बाप रे बाप। हाम्रो वैदिक कालगणनामा यति मात्र होइन, वामन सम्वत पनि छ, वामन अवतार, राम सम्वत पनि छ, कृष्ण सम्वत पनि छ। यस्तो पुरानो वैदिक कालगणनामा आधारित कुरालाई हामीले यसलाई बरु ग्लोबलाइज कसरी गर्ने, यसको माध्यमबाट विश्वका समस्यालाई हामीले कसरी सुधार्ने, त्यसतर्फ हामीले ध्यान दिने हो। यसमा चाहिँ कसैले ननु नच गर्ने कुरामा चाहिँ मैले चाहिँ त्यसलाई चाहिँ यो के भन्छ नि, साउनमा त्यो के आँखा फुटेको भन्छ नि, त्यो मात्रै हो।
हजुर त्यही त गुरुजी।
त्यसले हरियो होइन के अरे के देख्छ भने जस्तै हो। त्यस्ताका लागि प्रार्थना गरौँ, शत्रुनाम बुद्धिनाशोस्तु, उहाँहरूको आओस्, दुर्बुद्धि दैवी बुद्धिमा जाओस् भन्ने हामीले प्रार्थना गरौँ।
हजुर त्यही त गुरुजी, अब हाम्रो कतिपय सम्वतहरू त आजभोलि वैज्ञानिक भन्नेकाले यसो यसो सरसर्ती हेरेर गणना गर्न पनि नसकिने अङ्कमा देखिन्छ होइन।
हजुर
अब एकदम कति छ अब त्यही त हजुरले भने जस्तो अब मलाई त त्यो सम्झिन हेरेर भन्न 1 करोड हो कि 1 अरब हो भन्नलाई पनि समस्या देखिन्छ होइन। त्यस्तो चाहिँ अब हाम्रा विभिन्न शास्त्रहरूले बेला बेलामा प्रमाण गरेर।
राजनजी, तपाईँको आवाज कम भयो,
हजुर गुरुजी, हामी
तपाईँको आवाज कम भयो राजनजी,
हजुर सुन्नु भएको छैन?
अलिक कम भयो पहिले भन्दा।
हजुर गुरुदेव सुन्नु भएको छ?
हजुर अहिले ठिक छ, तर ठिक छ।
त्यही त हाम्रा यो हेऱ्यो भने त यो सम्वतहरू सृष्टि सम्वतलाई हेऱ्यो भने त यति लामो कालगणना अब पनि पटक पटक प्रमाण दिएको छ होइन। अब यो अहिले 1000 2000 200 वर्ष पहिलाका सम्वतहरूलाई हेर्दाखेरि त हामी त कहाँ थियौँ, अब हामीले चाहिँ आफैलाई खोज्न नसकेको चाहिँ हो देखिन्छ होइन। गुरुजी, आजको सत्सङ्गमा यहाँले हामीलाई महत्त्वपूर्ण एउटा हाम्रो नववर्षदेखि लिएर कस्ता शुभकामनाहरू दिने, अब हाम्रो
अलि आवाज कम आयो तपाईँको,
हजुर गुरुजी, मैले त सुनिरहेको छु, राम्रै आएको छ यहाँ चाहिँ, त्यहाँ के भयो?
एकैछिन है, मेरोबाट केही भएको हो कि प्रब्लम? तपाईँले जुन इस्वी सम्वतको कुरा गर्दै हुनुहुन्छ, इस्वी सम्वतको मूल रोमन सम्वत हो। रोमन सम्राट जुलियस सिजरले 360 को सट्टा 365 प्लस केही दिनको बनाए। फेरि यसमा डायोजिनियसले संशोधन गरे, त्यो पनि फेरि वैज्ञानिक भएन। प्रति वर्ष 27 पल 55 विपलको फरक पर्दै गयो। पश्चात फेरि पछि गएर पोप ग्रेगरीको आज्ञा अनुसार फेरि त्यसमा सुधार भयो। फरवरी त्यसपछि के भयो, 29 दिनको भयो र जनवरीलाई पहिलो महिनाको रूपमा मानियो र वर्षको प्रारम्भ 25 मार्च रहेन। पहिले 25 मार्चलाई वर्षको प्रारम्भ मान्ने चलन थियो, अब जनवरी आयो। अनि अहिले पनि तपाईँको इस्वी सम्वतमा प्रतिवर्ष हाम्रो वैदिक गणनाका हिसाबले त्यसलाई क्यालकुलेट गर्ने हो भने प्रतिवर्ष अहिले पनि तपाईँको एक पलको अन्तर पर्छ। त्यो सबै हिसाबले हेर्ने हो भने हामीहरूको त मैले तपाईँलाई भनिहालेँ अघि न, एक वर्षमा 12 राशि, एक राशिमा 30 अंश, एक अंशमा 60 कला, एक कलामा 30 काष्ठा र एक काष्ठामा 18 निमेष पल अर्थात् पल। यस्तो सूक्ष्म कालगणना गरिएको जुन हाम्रो यो विक्रम सम्वतको परम्परा छ, जुन वैदिक कालगणनामा आधारित छ, त्यो विश्वकै लागि कल्याणकारी हो भन्ने कुरालाई हामीले अझ बढी विश्वमा प्रचार र विश्वका लागि हितका कुरा गरौँ। नेपालमा चलेको विक्रम सम्वतको बारेमा ननु नच नगरौँ, बरु नेपालमा भएका बुद्ध सम्वत, गोरक्ष सम्वत, नेपाल सम्वत आदिको पनि हामीले कसरी सम्मान र संरक्षण गर्ने हो, त्यो पनि हाम्रो राष्ट्रिय दायित्व हो। त्यसतर्फ पनि हामी सकारात्मक बनौँ, गम्भीर बनौँ। हजुर,
हजुर गुरुदेव, यहाँलाई धेरै धेरै धन्यवाद। हामीलाई चाहिँ हाम्रो नववर्ष शुभकामना कसरी दिने, अब हाम्रो विक्रम सम्वत् इस्वी सम्वतको बारेमा बताइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद गुरुजी। यही सत्सङ्ग मार्फत, भिडियो मार्फत म सबै साथीहरूलाई, हामीलाई सुन्ने सबैलाई नववर्ष 2077 सालको हार्दिक मङ्गलमय शुभकामना दिन चाहन्छु। र गुरुजी, अन्तमा केही भन्न चाहनुहुन्छ?
अब म पुनः सबैलाई यो तपाईँले सुन्दर मौका दिनुभयो, सबैलाई म फेरि पुनः धन्यवाद दिन चाहन्छु। हाम्रो आफ्नो उसलाई विज्ञानलाई बुझ्ने प्रयास गरौँ। सूर्यले एक वर्षमा 365 दिन 15 घडी 31 पला 31 प्रतिपला पुरा गरी मीन राशि समाप्त भई मेष राशिको आरम्भ हुने जुन क्रम हो त्यसलाई हाम्रो वैशाख भनिएको हो। र त्यो वैशाखको महिमालाई बुझेर हामी सबले सबलाई सम्मान गरौँ। तर फेरि सुरुमै तपाईँले राजनीति नववर्ष भन्नुभयो, वर्ष नव वर्ष त वर्ष त छँदैछ, तर नव भन्ने कुरा, नवीनता भन्ने कुरा त्यो तपाईभित्र हो। क्षणे क्षणे यन्नवता मुपैति तदेव रूपम रमणीयताया, यानि कि every single second has to be transformed, every single second should give you some kind of new message, new inspiration, new motivation, new vibration भन्ने कुरामा हामी जाउँ। र म सबै नेपालदेखि बाहिर बसेका सबै मित्रहरूलाई, बन्धुहरूलाई म शुभकामना दिन चाहन्छु। स्वागतम छ नयाँ वर्ष, नयाँ संकल्प दृष्टि होस्, क्षुद्र दुर्बलता त्यागी, क्षुद्र दुर्बलता त्यागी पूर्ण मानव जन्मियोस्। र अहिलेको रोग चलेको छ, कोरोनाको यस्तो महामारी चलेको छ, त्यो बेलामा पुनः प्रार्थना गर्दै कुनै रोग, आदि व्याधि, शत्रु कष्ट कतै नहोस्, कुनै रोग, आदि व्याधि, शत्रु कष्ट कतै नहोस्, सधैँ सुख शान्ति समृद्धि सधैँ सुख शान्ति समृद्धि, सधैँ आनन्द वृष्टि होस्, यो मेरो प्रार्थना छ। र हाम्रा वेदका कस्ता सुन्दर मन्त्रहरू छन्। ओम तच्चक्षुर्देवहितम पुरस्ताच्छुक्रमुच्चरत पश्येम शरदा शतम जीवेम शरदा शतम शृणुयाम शरदा शतम प्रभवाम शरदा शतम अदीना श्याम शरद शतम शतम भूयश्च शरद शतात्। म त कस्तो बोल्दा बोल्दा यी वेदका मन्त्रहरू, ऋषिका वाक्यहरू रोमाञ्चित हुन्छ, आँखाबाट आँसु आउनु खोज्छ। राजनजी, कस्ता कस्ता मन्त्र भने 100 वर्ष बाँचौँ, तर बाँच्नका लागि बाँच्ने होइन, औषधि खाएर पेन्सन पकाएर बाँच्नका लागि बाँच्ने होइन, तर के का लागि बाँच्ने 100 वर्ष? प्रभवाम शरदा शतम, राम्रो कुरा बोल्दै 100 वर्ष बाँच्ने। शृणुयाम शरदा शतम, राम्रो कुरा सुन्दै 100 वर्ष बाँचौँ। पश्येम शरदा शतम, राम्रो कुरा हेर्दै 100 वर्ष बाँचौँ। दिनहीन भएर, दुर्बल भएर, औषधिको सहारामा, पेन्सनको सहारामा, सरकारको सोसियल सेक्युरिटीको सहारामा दिनहीन दुर्बल भएर नबाँचौँ। अदिना श्याम, न दिना अदिना, अदिना श्याम शरद शतात् भनेर शरद ऋतुको जस्तो सुन्दर चन्द्रमाको कल्पना गरिएछ। शरद ऋतुको जुन सुन्दरता, त्यस बेलाको चन्द्रमाको सुन्दरता, शरद ऋतुको पूर्णता, त्यो पूर्ण भएर बाँचौँ। यो पूर्णतामा जाति नहोस् है, समुदाय नहोस् है, सम्प्रदाय नहोस् है, यो पूर्णतामा कतै कुनै बन्धन नहोस्, कतै कुनै आग्रह नहोस्, कतै कुनै वाद नहोस्, कतै कुनै विवाद नहोस्, पूर्ण मानव जन्मियोस्। पूर्णताको साधना गर्ने यस्तो नववर्षका लागि सबै मित्रहरूलाई, बन्धु बान्धवलाई, सबैलाई मेरो हार्दिक मङ्गलमय शुभकामना। संकल्प गर्नुहोस्, असम्भवम किमपि नास्ति, असम्भवम किमपि नास्ति। के चाहियो हामीलाई? मात्र संकल्प चाहियो। संकल्प शक्ति छ भने मान्छेले गर्न नसक्ने कुरा केही पनि छैन। मान्छेले आँटे के हुन्न, चन्द्रमा पनि भेटिन्छ, अभागी रेखा निधारको पसिना पोछे मेटिन्छ, साहसी जहाँ उभिन्छ धरतीको त्यही माझ हो, भोलि र पर्सि नभनी काम गर्ने बेला आज हो। साहसी जहाँ उभिन्छ, साहसी जहाँ उभिन्छ धरतीको त्यही माझ हो, भोलि र पर्सि नभनी काम गर्ने बेला आज हो भनेर म पुनः सबलाई प्रार्थना गर्न चाहन्छु। नववर्षको मङ्गलमय शुभकामना टक्राउन चाहन्छु। राजनजी, धेरै धेरै धन्यवाद। तपाईँले दोहा बसेर पनि सिङ्गो नेपाललाई जोड्नुभयो, जोगीलाई जोड्नुभयो। यो प्रेम र श्रद्धाका लागि, शुभकामनाका लागि मलाई सौभाग्य प्रदान गर्नुभयो। म तपाईँप्रति, तपाईँको समग्र परिवारप्रति, संस्कार नेपालप्रति, जरोकिलो प्रतिष्ठानप्रति, त्यहाँको भजन कीर्तन परिवारप्रति, सबैप्रति आफ्नो प्रेम श्रद्धा व्यक्त गर्छु। जहाँ बसौँ त्यहाँ रमौँ, केही चिन्ता छैन। मान्छेको चिन्तन छ भने असम्भवम नास्ति, दूरमपि नास्ति, अगम्यम नास्ति, दुर्लभम नास्ति। बस सोच, that kind of positive attitude will make everything possible. सबैका लागि प्रार्थना। ओम शान्ति शान्ति शान्ति।
ओम गुरुभ्यो नमः। जय पशुपतिनाथ गुरुजी, प्रणाम।